हेलो गाइस, हाम्रो माइली दिदी चाहिँ माइली छोरी
अहिले मालिक मकै भात पकाउनु।
खानु भएको छैन, कस्तो छ? नढाँटी भन्न। Hello guys, welcome to my vlog. सबैभन्दा फर्स्टमा चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ छ मेरो छोरा, ब्रस गर्न आँटेको छ, सानीलाई हेर्दै मस्किँदैछ। ए ब्रस नगोस्, म चाहिँ अघि ब्रस गरिसकेँ। मेरो चाहिँ यहाँ चाहिँ मेरो छोराले कोतारिदिएर यस्तो बनाइदिएको छ। अनि म चाहिँ अब देखाउँदैछु यस्तो दामी भ्यू। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले जस्तो दामी भ्यू। यो चाहिँ कति दिन भइसक्यो कि, कति दिन भन्दा पनि 2 दिन भयो, यस्तो राम्रो देखेको छ कि बिहानदेखि बेलुकैसम्म। अनि यो खिच्दा खिच्दा मेरो मोबाइलको ग्यालरी चाहिँ फुल हुन आँटिसक्यो, तर मैले यो खिचेर चाहिँ अघाउन आँटिनँ। यस्तो दामी देखेको छ कि वाउ। खै यसरी चाहिँ पछाडिबाट चाहिँ देखिँदो रहेन रहेछ, कता हरायो। अनि यहाँ चाहिँ छ हाम्रो बोडीबारी, अनि यहाँ पछाडि चाहिँ छ हाम्रो जङ्गलहरू होइन, वरिपरि डाँडै काँडा हरियो हरियो। यहाँबाट चाहिँ घामको फ्लास आउँदैछ। बिहानै झुल्के घाममा टक्क यस्तो दामी भ्यू छ। मेरो छोरो चाहिँ अनि यहाँ खानेकुरा खाएर खुसी भइसकेको छ। हेलो भनिदेऊ त, हेलो। फेरि हाई आउँदैछ उसलाई चाहिँ। अब चाहिँ हामी जाउँ भित्र। झ्याल यो पर्दा खोलिदेऊ त बेबी। ए यहाँ चाहिँ को छ? को हो यतिखेरसम्म सुत्ने? हेलो, उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, यतिखेरसम्म सुत्ने हो? त्यो भएर ऐना हेर्दै सुत्दिरहेछ आमा। कामना जाऊ तिमी बेबी यता। कामना, कामना, यो ऐना पनि छ त, ऐना हेर्दै सुतेको होइन? को उठा उठा उठा, ऐना हेर्दै सुत्नु हुँदो रहेछ उहाँ त। आमा बिल्ला गाइजहरू हेर्नु होला, यहाँ ऐना हेर्दै सुत्नुहुन्छ। हाम्रो बेगमजी चाहिँ, हाम्रो बेगम साहिबा चाहिँ
सानी ल्याउनु भएको छ।
यो ऐना सिरानीमै राखेर ऐना हेर्दै सुत्नुहुन्छ। अनि के छ त तपाईँको यसमा भनाइ, आफू कस्तो छ जस्तो लाग्छ? एकचोटि हेर्नु नि त। राम्री? कस्तो राम्री? यो चाहिँ मेरो छोराको फेभरेट प्लेस हो खेल्ने। अब यहाँ चढ्छ अनि यताको यो बोरा चलाउँछ, सामान चलाउँछ, उसकै लुगाहरू छ चलाउँछ। यो चाहिँ मेरो कोठा हो गाइज। अहिले चाहिँ यो कोठामा दीक्षा विक्कले कब्जा गर्नुभएको छ, तर खास गरी चाहिँ यो चाहिँ मेरो कोठा हो। आज चाहिँ हाम्रोमा चाहिँ कस्तो दामी घाम लागिरहेको छ होइन। अनि हामी चाहिँ खान आँटेको छौँ आज सिस्नोको तरकारी खान आँटेको छौँ हामी चाहिँ। यो चाहिँ केटाकेटीले चाहिँ खाँदैनन्, म र मेरो बाबाको लागि मात्रै बनाउन आँटेको। त्यो छ हाम्रो सिस्नो।
सिस्नो।
अनि यहाँ चाहिँ छ हाम्रो मकैको झोल पकाउनको लागि म चाहिँ यहाँ भाँडा खरानी लाउँदैछु।
अनि कस्तो कलरको हुन्छ?
कलर अहिले पाकेपछि देखिहाल्छ नि। यो चाहिँ आगोमा पकाउन आँटेको हो, त्यही भएर यसलाई चाहिँ खरानी लाउनु पर्छ, नत्र भने चाहिँ अहिले भाँडा माझ्नलाई गाह्रो हुन्छ। निपिसकेको छ। अनि यसलाई चाहिँ अब त्यत्तिकै बल्दैन, दाउरा हाल्नुपर्छ। अब हाम्रो चुलो चाहिँ यस्तै हो, एकचोटि पकाएपछि कालो भइहाल्छ। अब हामी चाहिँ यहाँ यो सिस्नोको चाहिँ फुल फुल निकाल्छौँ। सिजन नभएको बेलामा चाहिँ यसको त्यत्तिकै पनि यो यस्तो पातहरू पनि खाँदा हुन्छ होइन, तर अब अहिले चाहिँ यहाँ यस्तो राम्रो फुल भएको बेलामा पात किन खाने, त्यही भएर म यहाँ फुल फुल छानेर हाल्दैछु। अनि यो चाहिँ हाम्रो घरमा चाहिँ भाइ र बहिनीले चाहिँ खाँदैनन्। कामना खाने कि नखाने?
खोइ।
कामनाले पनि कहिले खाएको छैन अरे, तर ट्राई गर्छु चाहिँ भन्दैछ एकचोटि। अनि यो चाहिँ मेरो बाबा र मेरो लागि मात्रै हो। अनि यहाँ चाहिँ किन च्याएको हो फेरि? नखाने मान्छे चाहिँ किन च्याउनु?
घोडामा
यहाँ पछाडि चाहिँ मेरो नानीको लुगा सुक्दैछ होइन। अब यो लुगा सुक्नलाई चाहिँ यहाँ आज चाहिँ मजाले घाम लागिरहेछ।
कति दिन?
घाम लाग्दा पनि 3 दिन लाग्छ, घाम नलाग्दाखेरि चाहिँ एक हप्तै लाग्छ होइन। अनि अब यसलाई चाहिँ केलाइसकेर चाहिँ म पकाउँछु अनि खान्छु। मेरो चाहिँ फेभरेट हो एकदम सिस्नो चाहिँ। म सानैदेखि खान्थेँ यो चाहिँ, सानो हुँदाखेरि पनि म अलिअलि थाहा पाउँछु। मेरो घरमा चाहिँ मेरो मम्मीले जहिले बनाउनुहुन्थ्यो नि त, मेरो मम्मीको पनि फेभरेट हो क्या सिस्नो।
अनि म भाइ र बहिनीले चाहिँ खाँदैन थिएँ। मेरो भाइ त झन् यस्तो बेहोरा छ कि बाफ्रे, 3 थोक। यसको चाहिँ यहाँ किरा झार्दै हुनुहुन्छ बाबाले। यता चाहिँ छ फुल फुल सिस्नोको। अब यसलाई चाहिँ म बाहिर लगेर धारामा धुन्छु सुरुमा मजाले।
मकैको पिरो पनि ल्याउनु हो।
धारामा पानी मरिसकेछ, 8 बजीसम्म मात्रै आउँछ नि त। अनि अब यी बोतलकै पानीले धुँदैछु म चाहिँ। अब यसलाई धुने मजाले। अनि यो पानी चाहिँ फाल्न हुँदैन, गाईले खान्छ, सुँगुरले खान्छ। यस्तो फोहोर फोहोर जस्तो निस्किरहेछ। यसलाई चाहिँ मजाले 4-5 चोटि पखाल्नुपर्छ मिची मिची। मैले चाहिँ यसलाई 4-5 चोटि पखालिसकेँ। 4-5 चोटि पखालिसकेपछि यो यस्तो भएको छ। यसको चाहिँ जातै यस्तै हो, फोहोर होइन है। अब यो सिस्नो पकाउन चाहिँ धेरै बेर लाग्छ, 1 घन्टै लाग्छ यसलाई चाहिँ अब पाक्नलाई। त्यही भएर आगो लाउँदै छोडिदिन्छु अब यसलाई। अनि यतापट्टि चाहिँ
40,000 पनि
मैले हालेँ चामल ढेँडोको लागि।
मेरो त्यस्तै।
ठिक्क साइडमा आउनुभएछ हाम्रो माइली दिदी चाहिँ।
यो घरको
माइली छोरी।
पकाएर माइली छोरी सिस्नो खान।
मैले चाहिँ माइली दिदी यतिले थाहा पाउनुहुन्छ भनेर थाहा नपाई पकाउन खोजेको थिएँ, थाहा पाइहाल्नु भएछ।
अचम्मै भएछ।
यहाँ चाहिँ मजाले आगो बल्दैछ। अनि यहाँ चाहिँ पाक्दैछ हाम्रो मकैको ढेँडो, यहाँ चाहिँ पाक्दैछ सिस्नो। अब म चाहिँ जाँदैछु यहाँ रुख टमाटर टिप्नको लागि अचार बनाउन। यहाँ चाहिँ छ हाम्रो रुख टमाटर। अब यहाँ चाहिँ पाकेको पाकेको छानेर टिप्नुपर्छ। यहाँ चाहिँ रहेछ करेला फल्दै रहेछ 2-3 वटा, अलिक पाकेको पाकेको चाहिँ यिनीहरू नै हो। अब यो हल्का पाकेको रहेछ, त्यस्तो मजाले त पाकेको रहेन रहेछ, तर पनि अब अचार खानको लागि टिप्नै पर्यो। अब चाहिँ अचार बनाउनको लागि हामी खोर्सानी टिप्दैछौँ। हाम्रो चाहिँ फेरि नराम्रो बानी छ क्या एउटा, अगाडिबाटै टिपेर राख्दैनौँ होइन, अनि जतिखेर चाहिन्छ त्यतिखेर टिपो, अनि शीत हुन्छ अनि बिग्रिन्छ, शीतमा टिप्न हुँदैन। तर यो अब चाहिएपछि टिप्नै पर्यो, शीतमै टिप्दैछौँ। यति भयो भने चाहिँ हाम्रो अचारको लागि भइहाल्छ, धेरै पनि हुन्छ।
अनि यहाँ चाहिँ मेरो माइली फुपू चाहिँ जेठी फुपूसँग बोल्दै हुनुहुन्छ, तिहारको गफ गाफ हुँदैछ।
यहाँ चाहिँ कति धेरै फलेको रहेछ, तर यो चाहिँ कलिलो कलिलो रहेछ।
यहाँ चाहिँ बोलाउँदै हुनुहुन्छ, दिदी यहीँ आउनु है भनेर फकाउँदै हुनुहुन्छ दिदीलाई।
तलतिर चाहिँ मलाई जानलाई अलिकति अल्छी लाग्यो, तल्लो बारीमा चाहिँ थियो अलिक धेरै, त्यही भएर म गइनँ।
अनि दिदी पनि हुन्छ म आउँछु भन्दै हुनुहुन्छ। अनि यहाँ म चाहिँ मेरो छोरा उठ्यो कि भनेर हेर्दैछु, यो चाहिँ मस्त सुतिरहेको। यो चाहिँ हाम्रो सिस्नो चाहिँ यस्तो भइसकेको छ, अझै लगाउनुपर्छ यसलाई चाहिँ एकछिन। अनि यो चाहिँ रेडी हुँदै थियो। यता मलाई चाहिँ अचार पिर्न लगाउनु भयो, अनि म चाहिँ अचार पिर्न गएँ। अचारमा चाहिँ पदिना अनि रुख टमाटर, अर्को हामीले सब्जीमा हाल्ने टमाटर, लसुन, खोर्सानी हालेर पिसेँ। अनि अब यहाँ मेरो दिदीले कस्तो स्वादले खाइदिनुहुन्छ खोर्सानी टोकेर गुवामा। अनि यहाँ चाहिँ मेरो भाइले खाँदैछ गाइज।
अहिले मालिक मकै भात पकाउनु होला।